दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। आज देशैभर शान्तिपूर्ण मतदान जारी रहँदा केही स्थानमा भने छिटफुट विवाद देखिएका छन्। बिहान 7 बजेदेखि सुरु भएको मतदानमा 2 घण्टामा 8,50,000 भन्दा बढी मत खसिसकेको छ। केही हिमाली जिल्लाका केन्द्रमा ढिलो गरी मतदान सुरु भएको छ। दोलखामा हवाई फायर भएको घटना पनि हामीले प्राप्त गरेका छौँ। मतदान गर्ने क्रममा विवाद भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको हो। जिल्ला प्रशासन कार्यालय दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी औलाख बहादुर आलेले हवाई फायर भएको पुष्टि गरेका छन्। निर्वाचन खटिएका कर्मचारीमाथि नै हातपात गर्न खोजेपछि हवाई फायर भएको हो। अहिले सामान्य नाराबाजी भइरहेको छ, आलेले जानकारी दिएका छन्। दोलखाको मालु मतदान केन्द्रमा नेपाली कांग्रेस र नेकपा मिलेर बुथ कब्जा गरेको आरोप लगाउँदै तनाव सिर्जना भएको छ। यसको विरोधमा एमाले र रास्वपाले नाराबाजी गरेका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को एउटा मतदान केन्द्रमा विवाद भएको छ। मतदान गर्न बिहानै लाइन बसेका मतदाता बीच कुटाकुट भएको हो। केही समय विवाद भए पनि अहिले स्थिति सामान्य बनेको छ। सर्लाही 4 अन्तर्गत बसबरिया गाउँपालिका 3 भवानीपुर स्थित श्री जनता मावि मतदान केन्द्रमा मतदान सुरु भएको केही समयमै विवाद भएको थियो। केही समयको विवादपछि सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिएपछि अहिले सामान्य ढंगले मतदान भइराखेको छ। यता उदयपुरमा प्रहरीले बोकेको सर्टगन पड्किँदा मतपेटिकामा क्षति पुगेको छ। कटारी नगरपालिका 3 तरकारी तथा फलफूल बिक्री केन्द्र तावाखोला स्थित ख मतदान केन्द्रमा खटिएका प्रहरी जवानले बोकेको सर्टगन अचानक पड्किएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एकजना अधिकृतले बताएका छन्। असावधानीपूर्वक सर्टगनबाट एक राउन्ड गोली पड्केको ती अधिकृतले बताए। मतपेटिकामा 4 मत खसेको थियो। मतपत्र भने सुरक्षित रहेको बताइएको छ। सो स्थानमा मतदान कार्य पुनः सुचारू भएको छ। उता बाराको सिमरौनगढ नगरपालिका 3 किसुनपुर प्राथमिक विद्यालय मतदान केन्द्रका अधिकृत श्यामप्रसाद शाह बेहोस भएका छन्। 45 वर्षीय शाहलाई उपचारको लागि एम्बुलेन्समा कलैया प्रादेशिक अस्पताल पठाइएको सिमरौनगढका प्रहरी निरीक्षक कृष्णदेव शाहले बताएका छन्। मतदान सुरु भएपछि उच्च रक्तचापले उनी बेहोस भई लडेका थिए। उता शंकास्पद वस्तु निष्क्रिय पारिएपछि जुम्लामा मतदान प्रक्रिया सुरु भएको छ। मतदान जुम्लाको गुठी चौर गाउँपालिका 5 स्थित कालिका आधारभूत विद्यालयमा शंकास्पद वस्तु भेटिएपछि प्रक्रिया केही समय ढिला भएको हो। प्रमुख जिल्ला अधिकारी दीपक पौडेलका अनुसार नेपाली सेनाले उक्त शंकास्पद वस्तु निष्क्रिय पारेपछि मतदान सुरु गर्ने तयारी गरिएको छ। मतदान केन्द्र नजिकै शौचालय पछाडि शंकास्पद वस्तु फेला परेको र त्यसलाई डिस्पोज गरिसकिएको जिल्ला प्रहरी कार्यालय जुम्लाका डीएसपी रबिन बाबु रेग्मीले जानकारी दिएका छन्। उनका अनुसार वस्तु निष्क्रिय पारिएपछि कागजका टुक्रा मात्र फेला परेका छन्। हाल मतदान केन्द्रको अवस्था सामान्य रहेको जनाइएको छ। यी केही छिटफुट घटना बाहेक देशैभर शान्तिपूर्वक र सुरक्षित रूपमा मतदान भइरहेको छ। अहिलेसम्म शीर्ष नेताहरूले मतदान गरिसकेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले अनिवार्य रूपमा आफ्नो मताधिकार प्रयोग गर्न आम मतदाताहरूलाई आग्रह गरेकी छन्। यस्तै उनले मतदान पनि गरिसकेकी छन्। प्रधानमन्त्री कार्कीले काठमाडौँ क्षेत्र नम्बर 5 अन्तर्गत धापासी निमावि फैमाल चुली केन्द्रमा मतदान गरेकी हुन्। मतदाताको प्रत्येक मत हाम्रो भविष्य निर्धारणका लागि महत्वपूर्ण हुने भएको उनको भनाइ छ। मतदान पश्चात सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै निर्वाचन उत्साहपूर्वक भइरहेकोमा आफू खुसी भएको उनले बताइन्। तपाईको नेतृत्वमा निर्वाचन भइरहेको छ, कस्तो लागिरहेको छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भनिन्, मैले मेरो आफ्नो कर्तव्य पूरा गरे, देशमा निर्वाचन हुँदैछ, म अत्यन्त खुसी छु। यसबीच भावी प्रधानमन्त्रीमा प्रस्ताव गरिएका सहित विभिन्न दलका शीर्ष नेताहरूले पनि भोट खसाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन शाहले मतदान गरिसकेका छन्। उनले बिहान काठमाडौँको 3 कुने स्थित अन्नपूर्ण स्कुल मैदान केन्द्रमा मतदान गरेका हुन्। बालेन आफै भने झापा 5मा प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार छन्। यद्यपि उनी काठमाडौँका मतदाता हुन्। काठमाडौँमा मतदान गरेर बालेन आजै झापा आउँदैछन्। यस्तै रास्वपाका सभापति रवि लामिछानेले पनि काठमाडौँ 3 को उपत्यका खानेपानी लिमिटेडको महाकाल चौरबाट मतदान गरेका छन्। उनी चितवनमा उम्मेद्वार छन्। उनले जेएनजी आन्दोलनको जगमा विशेष परिस्थितिमा भइरहेको निर्वाचनमा सहभागी भई सही नेतृत्व चयन गर्न समेत सबैमा अपील गरेका छन्। जेएनजी पुस्ताको माग सम्बोधन गर्न अग्रसर हुने पहिलो पार्टी रास्वपा भएको पनि उनले दावी गरेका छन्। यता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले पनि मतदान गरेका छन्। आज बिहान 7 बजे नै घिसिङले बौद्ध महाकाल स्थित कल्याण माध्यमिक विद्यालयको मतदान केन्द्रबाट मतदान गरेका हुन्। यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चितवनबाट मतदान गरेका छन्। क्षेत्र नम्बर 3 अन्तर्गत भरतपुर महानगरपालिका 14 स्थित नेपाल प्रहरी स्कुल शान्तिपुरबाट उनले मतदान गरेका हुन्। यो क्षेत्रमा उनकी छोरी भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाल उम्मेद्वार छन्। उनले आफैलाई भने मत दिन पाइनन्। उनी यसपटक रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार छन्। मत दिए लगतै प्रचण्ड हेलिकप्टर मार्फत रुकुम पूर्व लागेका छन्। भोट हालिसकेपछि उनले नयाँ र पुराना भन्ने भाष्य देशको हितमा नभएको बताएका छन्। यता राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले पनि प्रचण्डले मतदान गरेकै ठाउँबाट मतदान गरेका छन्। यस्तै रास्वपा उम्मेद्वार सोभिता गौतमले चितवन क्षेत्र नम्बर 3 स्थित राष्ट्रिय आधारभूत विद्यालयबाट मतदान गरेकी छन्। यता रूपन्देहीको बुटवल स्थित सडक डिभिजन कार्यालय मतदान केन्द्रमा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पहिलो मतदान गरेका छन्। कांग्रेस सभापति गगन थापाले काठमाडौँ 4बाट मतदान गरेका छन्। यसपटकको निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार रहेका थापाले बिहिबार काठमाडौँमा मतदान गरे लगत्तै सञ्चारकर्मीहरूसँग बोल्दै मधेसको बसाईले आफ्नो राजनीतिक दृष्टिकोणलाई फराकिलो र परिपक्व बनाएको प्रतिक्रिया दिएका छन्। काठमाडौँमा बसेर लामो समय राजनीति गर्दा देशको बारेमा आफूले केही प्रतिशत मात्र बुझेको महसुस मधेस पुगेपछि भएको उनले बताए। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले रौतहट क्षेत्र नम्बर 1बाट मतदान गरेका छन्। रौतहटको गौर नगरपालिका वडा नम्बर 2 मा रहेको राम जानकी कन्या आधारभूत विद्यालय मतदान केन्द्र पुगेर पूर्व प्रधानमन्त्री नेपालले भोट खसालेका हुन्। आज पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन हुँदैछ। प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनैतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। मतदाता परिचय पत्र नभएको खण्डमा त्यसबाहेक विभिन्न 5 प्रकारका परिचय पत्र देखाएर मतदान गर्न सकिनेछ। आयोगका अनुसार मतदाता परिचय पत्र नभएको खण्डमा आफ्नो नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र वा राहदानी वा सवारी चालक अनुमति पत्र वा जग्गा धनी प्रमाणपत्र अर्थात् लाल पूर्जा मध्ये कुनै एउटा कागजात हुँदा पनि मतदान गर्न पाइन्छ। यसपटकको निर्वाचन सामान्य समय तालिका भन्दा 2 वर्ष अगाडि आएको हो। गत भदौ 23मा जेएनजी युवाहरू सामाजिक सञ्जालमाथिको प्रतिबन्धको विरोध र सुशासनको मागसहित प्रदर्शनमा उत्रिएका थिए। त्यो प्रदर्शनमा सरकारले क्रूर दमन गर्दा 19 जना जेएनजी युवाको एकै दिन जीवन गुमेको थियो। त्यसको प्रतिक्रियामा देशभर आक्रोश फैलियो। भोलिपल्ट अनियन्त्रित भिडले मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत सहितका सरकारी संरचना, व्यापारिक प्रतिष्ठान, निजी सम्पत्ति जलाइदियो। 2 दिनमा 76 जनाको ज्यान गुम्यो। ती घटनाले देशलाई गहिरो राजनैतिक सङ्कटतर्फ धकेल्यो। त्यही दबावका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। त्यसपछिको राजनीतिक तथा संवैधानिक शून्यतामा गैर राजनीतिक अन्तरिम सरकार गठन गर्नुपर्ने बाध्यता आयो। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरे। राष्ट्रपतिद्वारा आन्दोलनकारी शक्तिकै माग बमोजिम तत्कालीन प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र निर्वाचन गराउने जिम्मेवारी अन्तरिम सरकारलाई दिइयो। प्रतिनिधि सभा विघटन, संसद बाहिरबाट सरकार गठन लगायतका संविधानमा नभएका असामान्य निर्णयहरू पनि राष्ट्रले स्वीकार गर्यो, किनकि त्यो संविधान जोगाउने जुक्ति थियो। र अब आजको निर्वाचनले मुलुकलाई फेरि पूर्ण संवैधानिक दायरामा ल्याउने विश्वास गरिएको छ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। हामी यहाँहरूमाझ आज जारी निर्वाचनको थप अपडेटका साथ निरन्तर यहाँहरूसँग जोडिनै रहनेछौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।